नमस्कार। आज 2081 साल फागुनको 1 गते। 1 गते भन्नुपर्दा माओवादीहरूलाई यसलाई जनक्रान्ति दिवस भनेका थिए, तर यसलाई अहिले हामीले के भन्न थालेका छौँ भने यो जनक्रान्ति दिवस नभएर यो शोषण र अत्याचारको दिवस भनिन थालेको छ। र यसलाई चाहिँ नि सर्वोच्च अदालतले पनि मान्यता दिएको हुनाले जनक्रान्ति दिवस भनेर भन्न छोडेका छन्। यद्यपि माओवादीहरूले आजको दिनलाई जनक्रान्ति दिवसै भन्छन्। त्यस कारणले यो शोषण र अत्याचारको दिवसका रूपमा हामीले यसलाई स्वीकार गरेका छौँ। एमालेका पूर्ण तलदेखि माथिसम्मका समूहले यसलाई जनक्रान्ति मानेको छैन, शोषण र समस्याको चाहिँ दिन भनेर मानेको छ र मैले पनि त्यसलाई माने र एमालेको पुरा संस्थालाई धन्यवाद छ। आज मैले भन्न लागेको कुरा के छ भने मैले भर्खरै एउटा समाचार अहिले भर्खरै पाएँ कि नेपालीहरू 22 जना अमेरिकाबाट डिपुट भइसके। मतलब कोही सरकारी स्तरबाट जाऊ भनेर भनियो र आए, कोही आफ्नो खुसीले आए, 22 जना आइसके। र 2 जनालाई त पहिले नै एयर इन्डियाबाट यो चाहिँ नि डोनाल्ड ट्रम्पले जुन दिन चाहिँ नि शपथ ग्रहण गरे त्यसको भोलिपल्ट नै पठाइएको थियो। त्यो चाहिँ नि के थियो, पुरानै सायद केस थियो होला। गरेर 24 जना चाहिँ नेपाली आइसके र अहिले कमसेकम पनि नेपालीहरू अहिले पचासौँ हजार नेपालीहरू आउन पर्ने अवस्थामा छ र अरू धेरै चाहिँ नेपालीहरूको त पासपोर्ट बनिसक्यो र त्यहाँका नागरिक बनिसक्यो, उनीहरू आउनु पर्दैन। र दोस्रो अर्को एउटा आउने एउटा पनि बाटो छ, त्यो चाहिँ के हो भने भुटानी शरणार्थीको नाउँमा नेपालीहरू पठाएको र गएको करिब 500 नेपालीहरू छन् भन्ने कुरा अमेरिकन रिपोर्टमै छ र त्यो पनि मतलब आउने सम्भावना छ। त्यो आयो भने म चाहिँ स्वागत गर्छु, किनभने भुटानी शरणार्थी बनाउने ग्रुप आइडेन्टिफाई हुन्छ, किनभने कति पैसा खर्च गरेर नेपाली नागरिक भुटानी शरणार्थी हो भनेर गएका हुन् र कस कसले त्यसमा पैसा खाए भन्ने कुरा अहिले वास्तवमा कारवाही त भइरहेको छ, तर केही मान्छे थुनामा छन्, केही मान्छेलाई थुन्न छेक्न सकिएको छैन र त्यो पनि मतलब के भने भण्डाफोर हुन्छ भन्ने विश्वास छ। अब यसै सन्दर्भमा मैले चाहिँ अर्को एउटा के जोडेँ भने USAID, United State AID aid, यो लामो समयदेखि यो विश्वका धेरै मुलुकहरूमा चल्दै आएको एउटा कार्यक्रम हो युएसएड कार्यक्रम। अहिले 130 मुलुकमा चाहिँ नि युएसएड कार्यक्रम चलिरहेको छ, नेपाल यसमा पनि सम्मिलित छ। र नेपालमा कति युएसएडको चाहिँ पैसा आउँदो रहेछ भन्ने कुराको हिसाब अहिले भर्खरै भर्खरै आउँदैछ। टोटल आउने 65 करोड अमेरिकी डलरमा 58 करोड त तपाईँको व्यक्तिगत रूपमा यो संस्थागत रूपमा एनजिओ आइएनजिओलाई आउने रहेछ, सरकारलाई होइन। सरकारको थ्रु, सरकारी बजेट थ्रु आउने 7 करोड जम्मा, 58 करोड डलर चाहिँ नि सरकारको नजरमै पर्दो रहेछ। कहाँबाट आयो, कसरी आयो, किन आयो, के खर्च हुन्छ र त्यसको चाहिँ रिपोर्ट कहाँ दिने त्यो पनि थाहा छैन। र त्यो पैसा लिने मान्छे को त भने एमालेका कार्यकर्ता, काङ्ग्रेसका कार्यकर्ता, मै हुँ भन्ने मतलब सफेद पोस्ट लगाएका विद्वान भनाउँदा विद्वान कहलिएका मास्टर प्रोफेसरहरूको ग्रुप छ, जमात छ। र तिनको पनि एउटा लिस्ट बनाउनु पर्ने आवश्यकता भइसक्यो। 58 करोड डलर खाने मान्छेहरूको लिस्ट हामीलाई चाहियो। र त्यो चाहिँ नि मतलब के भने वास्तवमा लिस्टेड बिस्तारी लिस्ट हुन्छ भन्ने थाहा छ। र अहिले भर्खरै पनि आयो हिजो मात्रै कि नेपालको हास्य कलाकारहरू यी दुईवटा भाइ थिए, मदन कृष्ण र हरिवंश, तिनले पनि 7वटा फिल्मलाई युएसएडका चाहिँ नि डलर ल्याएका रहेछन्। हेर्नुहोस् त, हामीले त सोचेको पनि थिएनौँ फिल्म बनाउनलाई पनि डलर लिने। अनि त्यो फिल्ममा के सन्देश दिने भनेको नेपालको विपरीत, भारत अमेरिकाको अनुकूल हुने, धर्मको विपक्षमा, संस्कृतिको विपक्षमा समाज भाँड्ने काम गरिँदो रहेछ भन्ने कुरा अब थाहा भयो। अब यति पपुलर छन् यी दुईटा भाइहरू मदन कृष्ण र हरिवंश, म त साँच्चीकै यिनीहरू देशका गहना नै हुन्, राम्रा मान्छे हुन् भन्ठानेको त 7वटा फिल्ममा त युएसएडको चाहिँ पैसा ल्याएर छन्। अब उनीहरूले भन्नु पर्यो हामीले युएसएडको पैसा यति लिएका हौँ, यति फिर्ता गऱ्यौँ, बा यसको सन्देश हामीले यसरी चाहिँ युएसएडको चाहिँ सन्देश दिए होइन, हामीले चाहिँ वास्तविक नेपालको सन्देश दिए, उहाँले भन्नु पर्यो, अब बोल्नु पर्यो। र मैले अहिले भर्खरै सुनेको छु श्राद्ध भन्ने एउटा चाहिँ नि टेलिफिल्मलाई त पुरा बन्देज गर्नको लागि चाहिँ मतलब के लेखापढी भइसक्यो, युट्युबबाट हटाउनुपर्छ भने प्रेसर आइसक्यो, दबाब आइसक्यो। अब कतिवटा फिल्म आउने हो, यति तल्लो गिरेर पनि नेपालका समाजसेवीहरू, नेपालका कलाकारहरू जान्छन् भन्ने मलाई विश्वास थिएन। यसको मतलब फिचर पिक्चरमा पनि ल्यायो होला, फिचर फिल्ममा पनि पैसा ल्याएको होला, युएसएडको, अमेरिकन या युरोपियन या इस्लामिक जुनसुकै चाहिँ ठाउँबाटै पैसा आउने भयो नि त। अब किन हेर्ने निकाय छैन, बोल्ने निकाय छैन, बोल्यो भने शत्रु बनिन्छ। अब म भरत जङ्गले बोलेँ, अब मैले चाहिँ जतिलाई बोलेँ म तिनको शत्रु बन्छु, मलाई सपोर्ट गर्ने को पनि छैन यहाँ। तर पनि सपोर्ट नगरौँ, म एउटा देशको सचेत नागरिक हुँ, जिम्मेवार व्यक्ति हुँ, 78 वर्षको उमेर पुगिसक्यो, मैले सच्चाइ बोल्नै पर्छ। मैले झुठो बोलेर हाँमा हाँ चाहिँ नि मिलाउनु चाहिँ नि पक्कै हुँदैन। त्यसैले पनि तपाईँहरूले चाहिँ नि मतलब के भने यसलाई त्यही किसिममा नोटिस गर्नुहोस्। र दोस्रो कुरा, युएसएड अन्तर्गत जुन पैसा आयो त्यो पैसा कहाँ कहाँ आयो, के के आयो, अब हामीलाई छर्लङ्ग हुने गरिकन वास्तवमा सरकारले छानबिन गरेर देखाओस् भन्ने पनि छ। अब हामीलाई सबैभन्दा डरलाग्दो कुरा के आयो भने नि, अहिले रिपब्लिकन पार्टीको चाहिँ नेता डोनाल्ड ट्रम्प चाहिँ अहिले अमेरिकाको राष्ट्रपति बन्नुभएको छ र उहाँले प्रवासीहरूलाई निकाल्नको लागि एउटा अभियान चलाउनु भएको छ, त्यसको लागि धन्यवाद छ, किन उहाँ राष्ट्रवादी मान्छे हो। अप्रवासी मान्छेहरूलाई झिकाउनु मतलब निकाल्नै पर्छ, यसमा कुनै शक छैन। तर के सम्भव छ, त्यो एउटा प्रश्न छ मेरो, उहाँलाई नै प्रश्न छ। किनभने अप्रवासी मान्छेले नै त्यहाँको चाहिँ मजदुरी काम गर्छ, त्यहाँको घर बनाउने काम गर्छ, बाटो खन्ने काम गर्छ, अन्य स्कुलहरूमा काम गर्छ, आइटीहरूमा काम गरिरहेछ, सबै अप्रवासीले गर्ने हो। त्यहाँका मान्छे त वास्तवमा त्यति मेहनती पनि छैनन्, किनभने अब फर्दर स्टडी गर्न त्यहाँ व्यवस्था छैन। हाई स्कुलसम्म पढिसकेपछि कोही मान्छेले प्रतिशतका हिसाबले बहुत कम 10-15% 20% मात्रै माथि पढ्छन्, त्यहाँपछि सबै चाहिँ मतलब के हो भने बेकार काममा लागिरहेका हुन्छन्। त्यसैले पनि मतलब बाहिरको मान्छेको आवश्यकता छ। अहिले साँच्ची नै भनौँ भनेदेखि अमेरिकामा बस्ने डक्टर र इन्जिनियरहरूमा तपाईँको पाकिस्तानी, इन्डिया, बङ्गलादेशी, चाइनिज टेक्निसियनहरू बढी छन्, जबकि अमेरिकन छैनन्। अब भन्नुहोस् त, भोलि समस्या पर्छ पर्दैन? तिनका कागज बनिसकेका छन्, त्यो त आउँदैन, तर कागज नबनिसकेकालाई त प्रब्लम भयो हो, त्यो चाहिँ विचार गर्नुपर्छ। यद्यपि त्यो कुरो आउन सक्दैन। अब मलाई एउटा आपत्तिको कुरा के छ भने नेपालको धार्मिक र सांस्कृतिक परम्परा रीतिस्थितिलाई अन्त गर्नको लागि नेपालमा पैसा अमेरिकाले पठाएको रहेछ। त्यो कुरा हामीलाई भर्खरै थाहा भयो। यही चाहिँ नि मतलब के भने रिपब्लिकन पार्टीका सिनेटर जो चाहिँ फ्लोरिडाबाट जितेका छन् र त्यो ब्राइन मास्क भन्ने, त्यो ब्राइन मास्कले के भन्यो भने नेपालको धर्मलाई समाप्त गर्न, नेपालमा धर्मनिरपेक्ष कायम गर्नको लागि हामीले लाखौँ डलर पठाएको छौँ, यो ठिक होइन पनि भन्नुभएको छ उहाँले। भन्नुहोस् त, अब त्यो लाखौँ डलर कसरी आयो, किन धर्मनिरपेक्ष भयो नेपालको चाहिँ संविधानमा, अब भन्ने कुरा अब आएर खुल्यो भने तपाईँ भन्नुहोस्, यो देश कसले चलाएको रहेछ? डलरले। यो देश कसले चलाएको छ? अमेरिकाले। यो देश कसले चलाएको रहेछ? युरोपियनले। यो देश कसले चलाएको? आइएनजिओ र एनजिओले। अनि यहाँका चाहिँ नेताहरू त मात्र के भने मुख्याचा कठपुतली, पैसा खाने, चुनावमा गएर पैसा खर्च गरेर चाहिँ नि भोट लिने, अनि फेरि मन्त्री हुने, प्रधानमन्त्री हुने, अनि डलरको कुरो चाहिँ नि मतलब कि युरो नोटको चाहिँ नि खेती गर्ने, त्यो रहेछ भन्ने कुरा प्रष्ट भयो। त्यसैले यसलाई चाहिँ नि मतलब के भने हामीले बडो गम्भीरताका साथ लिनु पर्यो। अब कसैले के भन्छ भन्ने कुरा होइन, अब नेपालमा के गर्नु पर्यो भन्ने कुरामा सबै सचेत हुनु पर्यो। तपाईँ सचेत हुनु पर्यो, म सचेत हुनु पर्यो र नेपाल र नेपालीलाई चाहिँ बचाउनु पर्यो। होइन भने नेपाल असफल राष्ट्रमा जाँदैछ। हरेक यहाँका चाहिँ बुद्धिजीवी चाहिँ मतलब के भने जिम्मेवार व्यक्ति भनाउँदा सबै डलर र चाहिँ युरोको पैसामा बिकिराखेका रहेछन् भन्ने कुरा थाहा भयो। कलाकार, यद्यपि कलाकारहरू, साहित्यकारहरू, लेखकहरू, प्रोफेसरहरू, राजनीतिज्ञहरू यसरी बिक्नु भनेको देश समाप्त हुनु हो। प्लिज तपाईँहरूले चाहिँ यसलाई चाहिँ मतलब के देश सम्हाल्नेतर्फ लाग्नुहोस्। दुई पैसा तपाईँको हेर्नुहोस्, आखिर तपाईँहरूलाई रोग लाग्छ, तपाईँ यसै समाप्त बन्नुहुन्छ, त्यो हामीलाई थाहा छ। जसले जसले पैसा खाएको छ त्यसलाई रोग पनि लागिसकेको छ। त्यस कारणले त्यो चाहिँ अवस्थालाई विचार गरेर नेपाल बचाउने काम गर्नुहोस्। हस्, आजलाई यति नै, धन्यवाद।